प्रधानमन्त्री केपी शर्मा ओली र सातवटै प्रदेशका मुख्यमन्त्रीहरूबीच आज बिहान बालुवाटारमा छलफल भयो। छलफलमा प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई, प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत, प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेल, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट सहभागी थिए। आज भएको छलफललाई अनौपचारिक छलफलको रूपमा लिएको छ। यद्यपि आगामी कार्यदिशाबारे भने आजको बैठकले केही ड्राफ्ट तयार पारेका छन्। प्रधानमन्त्री र मुख्यमन्त्रीहरूबीच आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट तयारी, विकास निर्माण, आर्थिक अनियमितता, कर्मचारी अभाव र सङ्घ प्रदेश समन्वयमा देखिएका समस्या लगायतका विषयमा छलफल भयो। आजको छलफलले देखिएका समस्याहरूबारे मुख्यमन्त्री र प्रधानमन्त्री कार्यालयले एजेन्डाहरू तय गर्ने र तिनलाई औपचारिक बैठकमा पेश गर्ने निष्कर्ष निकालेको कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले जानकारी दिनुभयो। अन्तर प्रदेश परिषद अघि राष्ट्रिय समन्वय परिषदको बैठक बस्नेछ, जसमा स्थानीय तहका प्रतिनिधिहरूलाई समेत प्रतिनिधित्वमूलक ढङ्गले समावेश गराइनेछ। त्यो बैठक वैशाख 12 वा 13 मा बस्ने बुझिएको छ। बजेटमा योजनाहरूको डुप्लिकेसन नहोस् भनेर बैठक राख्न लागि हो। आँधी पीडित बारा र पर्साका बासिन्दालाई राहत र पुनर्स्थापनाका लागि सबै प्रदेशलाई सहयोग गर्न पनि आग्रह गरिएको छ। लामो समयदेखि सातै प्रदेशका मुख्यमन्त्रीहरूले प्रधानमन्त्री सामु असन्तुष्टि पोख्दै आएका थिए। आजको छलफलमा पनि उनीहरूले प्रधानमन्त्रीले आफूहरूको समस्यामा चासो नदेखाएको भन्दै ध्यानाकर्षण गराएका थिए। प्रधानमन्त्री ओलीले आगामी आर्थिक वर्षको बजेट, नीति तथा कार्यक्रमका विषयमा केन्द्रित भएर छलफल गर्नुभएको हो। छलफलमा मुख्यमन्त्रीहरूले आगामी आर्थिक वर्षमा प्रदेश सरकारलाई कम्तीमा 33% बजेटको व्यवस्था गर्न माग गरेका थिए। चालु आर्थिक वर्षको बजेट न्यून भएकाले त्यसलाई बढाएर आगामी आर्थिक वर्षमा कम्तीमा पनि 33% पुर्याउन प्रधानमन्त्री ओलीलाई आग्रह गरिएको प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले जानकारी दिनुभयो। प्रदेश सरकारका मुख्यमन्त्रीहरूले चालु आर्थिक वर्षको बजेट न्यून देखिएको भन्दै सङ्घीय सरकारको आलोचना गर्दै आएका थिए।
अब हाम्रो बजेट जुन छ, हिजोका दिनमा जुन बजेटको बाँडफाँड पनि थियो, बाँडफाँड न्यायोचित हुन सकेको छैन। जसरी प्रदेशले बजेट पाउनु पर्थ्यो जुन हिसाबले त्यो बजेट न्यून हुन गयो। त्यसमा चाहिँ हाम्रो कन्सर्न के हो भने कमसेकम 33% जति बजेट यो प्रदेशले पाउनु पर्ने हो र अनि मात्र विकास देखिन्छ, अनि मात्र हामी चाहिँ अब समृद्ध नेपालको जुन सपना बोकेर अगाडि बढेका छौँ अनि मात्र हुन्छ। अब प्रदेश सरकारको पनि आफ्नो संरचनाहरू धेरै तयार भइसक्यो, तयार भइसकेपछि अब काम गर्ने अब हामीलाई पनि सजिलो छ, त्यसैले अब त्यसमा पनि दिनुपर्छ। र अन्य जुन अब कसरी चाहिँ स्थानीय तह र प्रदेशको बिचमा जुन किसिमका अहिले जुन एउटा समन्वय हुन सकेको अवस्था छैन, त्यसलाई कसरी समन्वयात्मक हिसाबले लग्ने, विभिन्न किसिमका जुन अब अहिले अधिकार क्षेत्रका पनि कुराहरू छन् त्यस सन्दर्भमा पनि हामी आज विस्तृत छलफल गऱ्यौँ।
त्यसैगरी मुख्यमन्त्रीहरूले अन्तर प्रदेश समन्वय परिषद बैठकले जारी गरेको 29 बुँदे सहमति कार्यान्वयनको कामलाई प्रभावकारी बनाउन पनि प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराएका थिए। अन्तर प्रदेश समन्वय परिषदले जारी गरेको 29 बुँदे सहमति कार्यान्वयनको कामलाई प्रभावकारी बनाउन पनि प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराइएको प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले बताउनुभयो।
बजेट तर्जुमाको काम अब सुरु हुँदैछ। प्रदेशमा बजेट सिलिङहरू अहिलेसम्म पठाइएको छैन। त्यसो हुँदा अब स्थानीय तह, प्रदेश र सङ्घको बिचमा चाहिँ छिट्टै बसेर ताकि मतलब बजेट र योजनाहरूको डुप्लिकेसन नहोस्, त्यसको निम्ति चाहिँ राष्ट्रिय एउटा समन्वय परिषदको बैठक बोलाउने कुरा प्रधानमन्त्रीज्यूले गर्नुभएको छ। त्यसमा चाहिँ स्थानीय तहका प्रतिनिधिहरूको पनि त्यहाँ प्रतिनिधित्व हुन्छ। प्रदेश सरकार अनि सङ्घको चाहिँ बिचमा चाहिँ एउटा छलफल व्यवस्थित रूपमा गर्ने र आगामी नीति कार्यक्रम र बजेटलाई चाहिँ त्यस हिसाबले समायोजन गर्ने ताकि डुप्लिकेसनहरू नहोस् भन्ने कुरा। जुन बारा र पर्सामा धेरै ठुलो चाहिँ धनजनको क्षति भएको छ, त्यहाँको पुनर्निर्माणको कामलाई कसरी अगाडि बढाउने र राहतहरू कसरी पारदर्शी रूपमा र सबै पीडित समुदायहरूमा पुर्याउने भन्ने कुरामा पनि हामीले साझा रूपमै छलफलहरू गरेका छौँ। किनभने त्यो 2 नम्बर प्रदेशमा त्यो मानवीय क्षति भएको छ, त्यो सबै प्रदेशहरूले त्यसमा चाहिँ समान ढङ्गबाटै त्यहाँको पीडालाई पनि महसुस गर्ने र साथ र सहकार्य गर्ने भन्ने कुराहरू हामीले आजको चाहिँ बैठकमा गरेका छौँ।
छलफलमा प्रधानमन्त्री ओलीले आगामी आर्थिक वर्षको बजेट, नीति तथा कार्यक्रमका विषयमा विस्तृत छलफल गर्न आगामी वैशाख 12 र 13 गते राष्ट्रिय समन्वय परिषदको बैठक बोलाउने योजना तय गरिएको पनि मुख्यमन्त्रीहरूलाई जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री ओलीले प्रदेश 2 को बारा र पर्सामा आएको आँधीहुरी प्रभावित क्षेत्रको आवास निर्माणका लागि पनि सबै प्रदेशलाई सहयोग गर्न आग्रह गर्नुभएको थियो। उहाँले आँधीहुरी पीडित पक्षको आवास निर्माण लगायतका राहतका विषयमा पनि प्रधानमन्त्री ओलीले आफूहरूसँग चासो र चिन्ता व्यक्त गर्नुभएको पनि प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले बताउनुभयो।
बारा र पर्सामा आएको यो हुरी बतासबाट क्षति भएको सन्दर्भमा प्रधानमन्त्रीजीबाट जिज्ञासा भयो र कसरी हामी अगाडि बढ्ने, सङ्घीय सरकार प्रदेश सरकारसँग कसरी समन्वय गरेर छिटोभन्दा छिटो जो चाहिँ पीडित छन् उनीहरूलाई कसरी घर बनाएर अगाडि बढ्ने भन्ने सन्दर्भमा पनि उहाँले आफ्नो एउटा चिन्ता जाहेर गर्नुभयो र हामीले अब आउने दिनमा कसरी अगाडि बढ्ने सन्दर्भमा पनि हामी छलफल गऱ्यौँ र आउने दिनमा हामी छिटै नै त्यो कार्यक्रम उहाँहरूको घर निर्माण गर्ने सन्दर्भमा पनि हामी सँगै जाने कुरा भएछ।
सङ्घीय सरकारले आँधीहुरी प्रभावित क्षेत्रमा आवास निर्माणको काम गरिदिने घोषणा गरिसकेको छ। मुख्यमन्त्रीहरूको गुनासो सुनिसकेपछि प्रधानमन्त्री ओलीले आफ्नो धारणा राख्नु भएको थियो। प्रधानमन्त्री ओलीले नयाँ तरिकाले विकास गर्नुपर्नेमा जोड दिनुभएको थियो। खोला भएको ठाउँमा पुल हाल्नुपर्छ, नेता भएको ठाउँमा होइन, प्रधानमन्त्री ओलीले भन्नुभएको थियो। बैठकमा प्रदेश 2 का बारा र पर्सा जिल्लामा आँधीहुरीले पुर्याएको क्षतिको पुनर्निर्माण, राहत वितरण तथा पीडितको पुनः स्थापनालाई पनि तीव्रता दिने विषयमा प्रधानमन्त्रीले मुख्यमन्त्रीहरूलाई आग्रह गर्नुभएको थियो। पीडितका लागि के गर्न सकिन्छ भनेर प्रधानमन्त्री ओलीले मुख्यमन्त्रीहरूसँग राय माग्नु भएको थियो। प्रदेश नम्बर 2 लाई सबै प्रदेशले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
हामीले खासमा भन्नु हो भने सामान्य प्रधानमन्त्रीजीसँग विगतमा हामी जुन बैठक गरेका थियौँ त्यो बैठकमा जुन किसिमको 29 बुँदे एउटा सहमति बनेका थियो त्यसमा अलिकता गति आउन सकेन, त्यो गति ल्याउनु पर्यो भनेर हामी भनेका थियौँ। जुन किसिमले अलिकता अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न सकेन र खासमा भन्ने हो भने बारा र पर्सामा आएको यो हुरी बतासबाट क्षति भएको सन्दर्भमा प्रधानमन्त्रीजीबाट जिज्ञासा भयो र कसरी हामी अगाडि बढ्ने, सङ्घीय सरकार प्रदेश सरकारसँग कसरी समन्वय गरेर छिटोभन्दा छिटो जो चाहिँ पीडित छन् उनीहरूलाई कसरी घर बनाएर अगाडि बढ्ने भन्ने सन्दर्भमा पनि उहाँले आफ्नो एउटा चिन्ता जाहेर गर्नुभयो र हामीले अब आउने दिनमा कसरी अगाडि बढ्ने सन्दर्भमा पनि हामी छलफल गऱ्यौँ र आउने दिनमा हामी छिटै नै त्यो कार्यक्रम उहाँहरूको घर निर्माण गर्ने सन्दर्भमा पनि हामी सँगै जाने कुरा भएछ। अरू सन्दर्भमा पनि हामीले
मुख्यमन्त्री, तपाईँहरूलाई चाहिँ अब आगामी सरकारले चाहिँ आगामी नीति तथा कार्यक्रमहरू पनि ल्याउँदैछ, त्यो बारेमा पनि केही?
हो त्यसमा पनि भयो। आज जुन हिजो राष्ट्रिय विकास परिषदको बैठकको सन्दर्भमा पनि भयो जे आउने अब हाम्रो बजेट जुन छ हिजोका दिनमा जुन बजेटको बाँडफाँड पनि थियो, बाँडफाँड त्यतिको भनौँ न एउटा न्यायोचित हुन सकेको छैन। जसरी प्रदेशले बजेट पाउनु पर्थ्यो जुन हिसाबले त्यो बजेट न्यून हुन गयो। त्यसमा चाहिँ हाम्रो कन्सर्न के हो भने कमसेकम 33% जति बजेट यो प्रदेशले पाउनु पर्ने हो र अनि मात्र विकास देखिन्छ, अनि मात्र हामी चाहिँ अब समृद्ध नेपालको जुन सपना बोकेर अगाडि बढेका छौँ अनि मात्र हुन्छ। अब प्रदेश सरकारको पनि आफ्नो संरचनाहरू धेरै तयार भइसक्यो, तयार भइसकेपछि अब काम गर्ने अब हामीलाई पनि सजिलो छ, त्यसैले अब त्यसमा पनि दिनुपर्छ। र अन्य जुन अब कसरी चाहिँ स्थानीय तह र प्रदेशको बिचमा जुन किसिमका अहिले जुन एउटा समन्वय हुन सकेको अवस्था छैन त्यसलाई कसरी समन्वयात्मक हिसाबले लग्ने, विभिन्न किसिमका जुन अब अहिले अधिकार क्षेत्रका पनि कुराहरू छन् त्यस सन्दर्भमा पनि हामी आज विस्तृत छलफल गऱ्यौँ र हामी चाहिँ एउटा समन्वय र सहकार्य गरेर नै अगाडि बढ्ने कुरा भएछ।
पीएमले के भन्नुभयो त?
उहाँले पुरै हाम्रो कुरालाई सकारात्मक रूपमा हामी चाहिँ अब त्यसलाई करेक्सन गरेर या कसलाई के गर्नुपर्छ हामी सँगै अगाडि बढ्ने भनेर उहाँले प्रतिबद्ध।
बजेटको विषयमा।
बजेटको सन्दर्भमा हामी आफ्नो धारणा राख्यौँ। अहिले चाहिँ आज पनि छलफल हुँदैछ, राष्ट्रिय विकास जुन परिषदको बैठक हुँदैछ, आउने दिनमा पनि छिटै नै एउटा कमन बैठक पनि बस्नेछ, त्यसले पनि धेरै कुरालाई निर्धारण गर्छ।
सङ्घीय सरकारसँग समन्वय भएन भनेर कर्मचारीको अभाव रह्यो भनेर पटक पटक।
धन्यवाद। होइन, हामीले त भन्दै आएको छौँ, आज पनि हामी भन्यौँ कि कर्मचारीहरूलाई अलिकति छिटो पठाइदिनुहोस्। समायोजन को सन्दर्भमा पनि अहिले जुन कर्मचारी सचिव पुग्न सकेका छैन, हामी आफ्ना कन्सर्न जाहेर गरौँ। धन्यवाद।